ल यो हो एकदमै पुरानो ऐतिहासिक तर ओझेलमा परेको लिसमत्य चैत्य, जुन धेरै झन्डै लिच्छवी कालतिरकै काठमाडौँ उपत्यकाबाट तिब्बत जाने, व्यापारको लागि तिब्बत जाने अथवा इभन भ्रिकुटीको बिहा भएर सङसङ गम्पोसँग बिहा भएर जाँदाखेरिको पनि यही बाटो भएर यहाँ पूजा गरेर गएको भन्ने यो बाटोमा रहेको चैत्य, जुन चाहिँ यसलाई लिसमत्य भनेर भनिएको किन रहेछ त भन्दा यो ठाउँमा आएर जाने यात्रुहरूलाई बिदाई गर्ने एउटा पोइन्टको रूपमा रहेको रहेछ। अनि यो ठाउँमा यो अलिक अगाडि चाहिँ स्कुल यहाँ नजिकैको जरसिङ पौवाको श्रीकालिका माध्यमिक विद्यालय, अहिले उच्च माध्यमिक छ, त्यो विद्यालयको अलिकति पछाडि रहेको रहेछ त्यो चैत्य। ढुङ्गाकै डोम ढुङ्गाकै सबै रहेको अवस्थामा पछि पहिरो गएर भत्किएको र त्यसलाई रिस्टोर गर्दाखेरि ती हर्मिकाहरू यताउता परेकोले यो ठाउँमा ल्याएर फेरि रिस्टोर गरिएको रहेछ। र त्यस बनाउँदा डोम चाहिँ सिमेन्टको बन्यो, माथि ढुङ्गाकै हर्मिका र यो भुवनहरू बनेको, तर अलिकति प्रोपोर्सन नमिलेकोले केही महिना अगाडिदेखि नै हाम्रो चारुमती बिहारका दाई जुजुमान शाक्यजीहरूले यसको हर्मिका पनि प्रोपोर्सन मिलाएर बनाएर ल्याउने ढुङ्गाको माथिको, त्यसपछि भुवनहरू र अनि माथिको गोजुर पनि बनाउने र साथै पञ्चबुद्ध पनि राख्ने उहाँले सङ्कल्प गर्नुभयो। र त्यही अनुरूप लगभग 6 महिनाभित्र यो बनेर आज यहाँ 2083 असारको आज कति गते 13 गते शनिबारको दिन यो रिस्टोर गरेका छौँ। र यसमा यहाँका स्थानीय समुदाय सबै मिलेर गरेका छौँ, सबैको सहयोगमा यो बनेको छ र यसको तयार भएको छ। यसलाई लिसमत्य भन्ने कारण चाहिँ यो ठाउँमा आएर भोज खाएर छुट्टिने बेलामा जानेले पनि फर्केर नहेर्ने र परिवारले पनि जाने मान्छेलाई फर्केर नहेर्ने पोइन्ट भएको हुनाले लिसमत्य भन्ने चैत्य नाम राखिएको रहेछ। र यो धेरै पुरानो उहिलेको लिच्छवीकालीनदेखि रहेछ, तर अहिले रिस्टोर हुँदाखेरि अहिले यस्तो स्वरूपमा आइपुगेको छ। र यो अब लगभग हर्मिकाहरू पनि तयार भइसक्यो। अनि पञ्चबुद्ध पनि सङ्कल्प अनुसार यहाँ राखिएको छ। अब यसको काम सकिएको छ र अब हामी यसलाई यति बेलालाई यतिकै राखेर फेरि पछि गुलाको बेलामा आएर पूजा गर्ने एउटा अर्को सङ्कल्प पनि गरिएको छ। त्यति बेला आएर फेरि पूजा पनि गर्नेछौँ, गुरुहरू लामाहरू राखेर। अहिलेलाई चाहिँ यो रिस्टोर गर्ने अथवा रिकन्स्ट्रक्ट गर्ने, जीर्णोद्धार गर्ने काम सम्पन्न भयो। यसमा संलग्न सबै यहाँका स्थानीय समुदाय र यसलाई रिस्टोर गर्न आउने जुजुमान दाईसँग हामी सबै चाबेलवासीहरू सबैलाई साधुवाद छ। सबैलाई धेरै धेरै धन्यवाद। ल हामी यहाँ चारुमती बिहार चाबहीबाट अब जरसिङ पौवातिर आउँदैछौँ। त्यहाँको सानो स्तूपको केही जीर्णोद्धार गर्ने क्रममा हाम्रो जुजुमान दाईसँग आउँदैछौँ है त। जुजुमान दाईको चारुमती भवनबाट अब निस्किँदैछौँ जरसिङ पौवा जानको लागि। जुजुमान दाई कार लिएर आउँदै हुनुहुन्छ भित्रबाट। ल जुजुमान दाईको कार पनि आयो एक गर्दै। ल म पनि बसेँ। ल हामी निस्क्यौँ अब चाबेल चोकबाट। जुजुमान दाई, म यता रत्न दाई, तीर्थ दाई, यता नकुल, खै नकुल यता।
म भए त के हुन्थ्यो, मासु लिन गएँ म।
ल अब हामी निस्क्यौँ चाबेल चोकबाट जरसिङ पौवाको लागि।
त्यसैले होला। अर्को कन्टेन्ट चाहिँ यो ए प्रकाश दाईको नारायणेश्वर मन्दिर पुग्ने बेला लाइटिङ राम्रो रहेछ। यहाँबाट नारायणेश्वर मन्दिर जाने बाटो। यो भयो नरसिंह बाबा, welcome to Narsingh बाबा। अर्को हो, हामी आइपुग्यौँ यहाँनिर चोक, नरसिंह बाबाको चोक। बालिका लोकचक माध्यमिक विद्यालय अगाडि यहाँनिर अलिकति माथि अलिकति हाम्रो साइकल छ, जहाँ चाहिँ स्तूपहरू जीर्णोद्धार गर्ने काम हुन लागेको छ, त्यहाँ जाँदैछौँ। यहाँबाट हामी मेलम्चीतिर जाने बाटोमा यता बनाइरहेको रहेछ, त्यो बनाइरहेको छ। यताबाट घडीचौरतिर नलागेर नाङ्ली भारेतिर लाग्यो। मेलम्ची यताबाट जान मिल्ने त हो। आइपुग्यो यहाँनिर जरसिंह बाबाको जरसिंह थिएन। ल हामी आइपुग्यौँ यहाँ जुन स्तूपको जीर्णोद्धार गर्ने भनिएको छ, यो ठाउँमा आइपुग्यौँ। अब ल हाम्रो कालीगढ अघि नै आइसक्नु भएको छ। अब यहाँ हामी गर्दैछौँ काम। यहाँ भन्दै पनि हुनुहुन्छ नानाज्यू। परिचय समेत अनि यहाँ यो स्तूपा जुन पुरानो ऐतिहासिक कुरा छ त्यो यहाँ राखिदिनु होला।
नमस्कार, म यहाँको शङ्खलापुर वार्ड नम्बर 1 को स्थानीयवासी।
हजुरको नाम?
मेरो नाम चाहिँ दीपक लामा।
दीपक लामा। हजुर
यसको इतिहास भन्नुपर्दा चाहिँ यो हामीले बुझेअनुसार है
हजुर।
कस्तो भने धेरै नै पुरानो भन्ने बुझिन्छ। अनि यसको हामीले सुन्दा चाहिँ कसरी सुनेको थियो भने पहिला दीपङ्कर भन्ने भिक्षुको पालामा बनेको
ए अतिश दीपङ्कर यहाँबाट जाने बेलातिरको हो क्या हो त त्यो?
भन्ने, त्यो बेलातिर बनेको भन्ने
त्यो भने त 11औँ शताब्दीतिर पर्छ।
कुरा छ होइन।
हजुर।
अनि यो जुन अहिले हाल भएको स्थानमा छ त्योभन्दा लगभग 50 मिटर जति तल थियो होइन, 50 त्यस्तै
कि तल? तल थियो। ए त्यहाँ बाटोको छेउमा थियो?
ठ्याक्कै एकदम मेन बाटोको
20, 25, 50 जस्तै मिटर तल थियो है।
ए ए ए हजुर हजुर।
जुन चाहिँ पूर्णतया ढुङ्गाबाट बनेको थियो।
ए डोम सबै हर्मिकाहरू सबै ढुङ्गाको थियो होइन?
डोम माथिको गजुर होइन सबै चाहिँ ढुङ्गाबाट नै बनेको थियो।
हजुर, हर्मिकाहरू त्यो भुवनहरू सबै नै ढुङ्गाको थियो। हजुर।
अनि त्यो चाहिँ पछि तपाईँको पहिरोको कारणले गर्दाखेरि भत्कियो।
ए
भत्किसकेपछि पनि हामीले त्यसको चाहिँ त्यो अवशेषहरू, यो ढुङ्गाहरू चाहिँ डोमहरू सबै उचालेर माथि ल्याएर राखेका थियौँ होइन।
हजुर।
पछि त्यो स्कुल बन्ने क्रममा कता कता हरायो त्यो।
ए
अनि यसको पुरानो कुरा चाहिँ कस्तो छ भने यो पहिला पहिला चाहिँ तपाईँको व्यापारीहरू
यहाँबाट तिब्बत जाने।
यो नुन होइन ऊन सुन व्यापार गर्ने क्रममा तिब्बत जाने मूल बाटोको रूपमा चाहिँ यो साँखुबाट आउने बाटो चाहिँ यो नै रहेछ पहिलाको है।
हजुर। साँखुको बाटो यता हुँदै जाँदाखेरि। हजुर। ए
अनि यो कस्तो रहेछ भने तपाईँको त्यो बेलामा व्यापारीहरू चाहिँ परिवारसहित सपरिवार यस स्थानमा आएर भोज भतेर गरेर यहाँ तपाईँको फुलपाती चढाएर पूजा गरेर अनि व्यापारी चाहिँ भोटपट्टि लाग्ने, परिवार चाहिँ फर्किने ठाउँ हो रहेछ है।
ए लाग्ने, परिवार चाहिँ फर्किने। ए
अनि यसको यो विहारको अथवा यो स्तूपाको यो चैत्यको चाहिँ पौराणिक नाम चाहिँ हामीले बुझेअनुसार सुनेअनुसार चाहिँ लिसामत्या विहार भनेर भनेको रहेछ होइन।
लिसमती पछाडि फर्किने नहुने, हेरेर नहुने नेवारीमा होइन? हजुर।
अनि यो चाहिँ पछाडि फर्केर नहेर्नु भनेको रहेछ। तपाईँको व्यापार गर्न जानेले पनि परिवारलाई सम्झेर पछाडि फर्केर नहेर्ने, ऊ यहाँबाट छुटेर गएपछि भोज खाएर छुटेर गइसकेपछि गएको गई गर्नुपर्ने होइन।
गएको गए हुनु पऱ्यो,
परिवार पनि यहाँ पूजाआजा गरेर भोज खाएर अब त्यो व्यापार गर्न जानेको के भन्छ स्वास्थ्य होइन हरेक कुरालाई चाहिँ त्यो भाकल गरिसकेपछि फर्केर जाँदाखेरि पछाडि फर्केर नहेर्ने।
उसलाई नहेर्नु, सी अफ गर्ने ठाउँ रहेछ त्यसो बेला।
हजुर हो त्यो रहेछ।
हजुर।
अनि पछि लिन आउने क्रममा पनि यहीँसम्म लिन आउने
ए यहाँ आएर स्वागत गर्न आउने, ए रिसिभ गर्ने र सी अफ गर्ने ठाउँ नै रहेछ।
स्वागत गर्ने भन्ने त्यो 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 चाहिँ सिस्टम रहेछ।
ए यो चाहिँ थाहा थिएन।
हामीले बुझेको चाहिँ यति नै है।
ए ल, धेरै धेरै धन्यवाद। यो थाहा नभएको कुरा तपाईँले भनिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्। त्यो सानो हर्मिका भुवनलाई हटाउनलाई एउटा क्षमा पूजा जस्तो गर्दै हुनुहुन्छ लामाज्यूले। बागधारा भन्ने ठाउँ।
नजिकै।
ए यहाँबाट नजिक।
हामी खाना खान जाने त्यही हो।
ए हो, ल त्यसो त्यो पनि हेर्छ। ए यहाँबाट जाने मान्छे त्यहाँ मुखसुख धोएर अनि अगाडि लाग्ने।
एकचोटि
ल एउटा नयाँ नयाँ कुरा थाहा भयो। ल यहाँको लिसा मध्यपछि निस्किने बेलामा यो बागधारामा आएर मुख धोएर जाने अरे। ल बागधारा यस्तो रहेछ, साँच्चै बाघकै मुखको आकारबाट पानी आइरह्यो भन्न खोजेको रहेछ। त्यही भएर यसको नामै बागधारा।
पानी पनि पुरै सानो भइसकेको छ।
यसमा चाहिँ पानी जम्मा, यसमा अहिले ट्याङ्कीबाट आउने हो यो कि म? ए अँ यही रहेछ है।
बाघ धारा भनेको यही हो, यही धारामा आएर पानी खाएर मात्रै पाउने हो।
अनि निस्किने।
त्यो सफा गर्ने बेलामा माटोको रहेछ।
ए माटोको रहेछ यो चाहिँ।
त्यो बाघको चाहिँ त्यो माटोको रहेछ।
ए भनेको पोलेको माटोको इँटा जस्तो। अँ पछि अनि ढुङ्गाको राखिया। ए
ढुङ्गाको चाहिँ कहिले आयो? पहिले चाहिँ सबभन्दा पहिले चाहिँ माटोको रहेछ कि यहाँ।
हजुर। ए अहिले चाहिँ अनि यो के ट्याङ्कीमा जमा गरेर अनि यहाँ झारे। मुहान चाहिँ के छ यसको यहाँ?
म यही हो, यति हो पानी।
यही नै मुहान। ए त्यहीँको यहाँ ल्याउने। ए ए
किनभने जहिले पनि अब यो यत्तिकै
ए ए ल धन्यवाद जानकारी दिनुभयो।
अझ सानो भएको भन्नु न अहिले पानी।
अब
तै पनि त्यो मजाको आउँदो रहेछ। पिउन मिल्छ है यो पानी,
पिउने पानी यो फिल्टर त के हो के हो भने यो पो राम्रो छ।
सफा छैन? ए ल
यहाँ कहीँ के फोहोर छैन, केही छैन, सफा जस्तो थियो।
यहाँको पानी पिउने बानी भएपछि अन्तको पानी पिउँदै पिउँदैन नि।
ए हो ल ल यो अब निकाल्ने काम हुँदैछ। क्षमा पूजा गरिसकेपछि पुरानो प्रोपोर्सन नमिलेको हर्मिका र भुवनको पार्ट चाहिँ हटाउँदैछ। त्यो ठाउँमा हामी नयाँ हर्मिका र भुवन राख्छौँ र पञ्चबुद्ध पनि यहाँ राख्छौँ। निकाल्ने काम हुँदैछ अहिले। ल निस्क्यो बिस्तारै निकालेर
घुमाउनु सबभन्दा ठुलो प्रश्न यो होइन, तपाईँ जहिले पनि चोवा बसिराख्नुहुन्छ। अब तपाईँको काम हुन्छ होइन। अब फेरि अब हाम्रो मान्छेहरूको विचार के छ भने, बुझाइ के छ भने, अहिले बतासले बत्ती चाहिँ नबर्ने भयो कि यहाँ पऱ्यो पऱ्यो है।
होला नि त है।
त्यो सहारा गर्दा
जुजुमान दाइ यहाँ हुनुहुन्छ, आजको यो कामको स्पोन्सर दाइ
हुन्छ।
यहाँ भन्तेजी।
हामी चाहिँ स्थानीय हो,
हजुर मायाजी होइन त, उहाँ अस्ति भेट भएको थियो है। यहाँको हाम्रो अध्यक्ष होइन त यो उसको समुदाय।
माने निर्माण उसको चाहिँ
हजुर माने निर्माणको अध्यक्ष। यहाँ हजुरको नाम चाहिँ रामबहादुर तामाङ, स्थानीय नै हुनुहुन्छ।
मेरो रामबहादुर तामाङ हो, स्थानीय।
ल अब यहाँ अब छोपेर अब सुरु भयो काम।
के गर्ने?
सबै छौँ यहाँ, हामीहरू छौँ यता, म पनि छु यता, यहाँका जनसमुदाय छन् स्थानीयहरू। हामी बिहारबाट चाहिँ जजमान दाई, मोहन, अकुल, रत्न दाई आएका छौँ। अनि तीर्थ दाई पनि आउनु भएको छ। तीर्थ दाई माथि काममै लागिरहनु भएको छ। यो लोकेसन भनेको जरसिङ पौवाको श्री कालिका शरण महावीको अलिकति माथि पछाडि उत्तरतिर उकालोमा पर्छ। यता जरसिङको पछाडि पनि एउटा स्तूपा अर्को पनि बन्दैछ त्यहाँ पछि ठुलै लिसमत्य स्तूपा रहेछ, जीर्णोद्धार हुँदैछ। अब हर्मिका जानु लाग्यो। के छ जोजुलोपा?
के यतै छ अनि होइन, बनारसको त्यो
म यतै नि यहीँ बस्नु थालेँ, थाहा छैन? ए बनारसको अस्तिको बेलाको राखेको यो पार्ट रह्यो।
अस्ति फोटो देखाउँदाखेरि त अर्कै जस्तो लागेको थियो मलाई।
अर्को समय म तपाईँलाई देखाउला नि, यहाँ छ पुरानो कस्तो थियो भन्ने।
ल हाम्रो यो पुण्य कार्यमा सहभागी हुन चाइबलबाट अरू साथीहरू आइपुग्नु भएको छ, कोमल होडा अनि यता नवीन गोर्खाली, सनत मानन्दरहरू पनि आइपुग्नु भएको छ। ल यहाँ यस्तो हुँदैछ, बिस्तारै सेप लिँदैछ यसले। अब गयो हाम्रो भुवनहरू, 13 भुवन, गजुर, अम्लक अनि माथिको गजुर। ल बिस्तारै जाँदैछ स्टेप वाइज। ल यो काममा प्रत्यक्ष अप्रत्यक्ष संलग्न हामी सबै यहाँ छौँ। यस्तो देखिँदैछ, बिस्तारै सेप लिँदैछ यहाँ। ल अब हर्मिकापछि भुवनहरू थपिने बेला भयो, चल्दै हुनुहुन्छ उहाँहरूले। ल अब डबल बज्रलाई उत्तरतिर पारेर राखेपछि यो ठिक्क मिलिहाल्छ। ल
अब अलि लेभल हेर्नुपर्छ यार, बाङ्गो जस्तो लाग्यो।
छिर्ने भयो त्यो ब्लकमा यताउता चलाउनु मिल्दैन त्यो पनि, त्यो मिलाएर हेरेर आउँदैन।
त्यो त मिलाएर राखेर ल्यायो होला, त्यो त
यसो भने अर्को होला ल,
फरक देख्यो नि है कति,
धेरै फरक पऱ्यो।
त्यो प्रोपोर्सन मिल्दा र नमिल्दा धेरै फरक देख्छ नि। अब सेप लिँदैछ सबैतिरको। यता अब उत्तरतिरको अमोक सिद्धि पनि बस्नुभयो, पूर्वको अक्षुभ्य र वैरोचन पनि बस्नुभयो, अनि दक्षिणको रत्न सम्भव बसिसक्नुभयो। ल अब पश्चिमको अमिताभ बस्दै हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। ल हाम्रो पुरानो साथी सूर्यमानजी यता हुनुहुँदो रहेछ। अलमोस्ट तयार भयो अहिले आजको लागि। ल आजको यो पुनित कार्यमा काम गर्नुहुने सबै आर्थिक रूपले जुटाउने जुजमान दाई, यहाँनिर भौतिक रूपले बनाउने भाइहरू, कालीगढ भाइहरू, अनि आज यहाँ आएर यहाँनिर यो स्थापना गर्नलाई काम गर्ने दाईहरू, रत्न दाई, यहाँनिर तीर्थ दाई, अनि यहाँका समुदाय सबै तामाङ समुदाय सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद। यो राम्रो पुनित काम गरेर जुन एकदमै पुरानो लिसमत्य भन्ने स्तूप जुन चाहिँ लिच्छवीकालीन स्तूप रहेछ यो। तिब्बतमा जाँदाखेरि यहाँ आएर सिएफ गर्न आउने, परिवार पनि बस्ने, जाने मान्छे पनि बस्ने, अनि यहाँ बसेपछि भोजसोज खाएर त्यसपछि छुट्टिने बेलामा दुवै थरीले जानेले पनि फर्केर नहेर्ने, घर फर्किनेले पनि फर्केर नहेर्ने भन्ने पोइन्ट बनाएको हुनाले लिसमत्य भन्ने चैत्य बनाएर रहेछ। अब त्यो भनेको सङसङ गम्पोको पालो र अझ त्योभन्दा नि अगाडिदेखिको भन्ने यहाँ बुझियो। र त्यसपछि अतिशय दिपङ्कर पनि यहाँबाट जाँदाखेरि यसलाई पूजा गरेर जानुभएको, त्यस्तै अरू धेरै रिम्पोचेहरू पनि यहाँबाट तिब्बत जाँदा यही बाटो भएर जाने बेलामा पूजा गरेर जानुभएको भन्ने एउटा महत्त्वपूर्ण तथ्य पनि बुझियो। यस्तो महत्त्वपूर्ण चिजको जीर्णोद्धार गर्ने यो पुनित कार्यको लागि यसमा संलग्न सबै प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न सबैलाई साधुवाद।